अर्थमन्त्री डाक्टर स्वर्णीम वाग्लेको पहिलो निर्णय, एकैपटक 15 ऐनहरू खारेज हुँदै। नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 15 ऐनहरू खारेज गर्ने निर्णय गरेका छन्। शुक्रबार उनले अर्थमन्त्रीको पदभार ग्रहण गर्दै पहिलो निर्णय नै विभिन्न 15 ऐनहरू खारेज गर्ने गरेका हुन्। अर्थमन्त्री वाग्लेले निवर्तमान अर्थमन्त्री रामेश्वर खनाल नेतृत्वको उच्चस्तरीय आर्थिक सुधार आयोगको प्रतिवेदनको सुझाव अनुसार 15 ऐनहरू तत्काल खारेज गर्ने निर्णय गरेका हुन्। अर्थमन्त्री वाग्लेले आयकर टिकट दस्तुर ऐन 2019, कालोबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032, निजी वनजङ्गल राष्ट्रियकरण ऐन 2013, प्रशासकीय कार्यविधि ऐन 2013, क्षतिपूर्ति ऐन 2019, बिर्तावालाले बिर्तमान रकम लगाई लिन खान पाउने ऐन 2015, राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052, विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021, नेपाल एजेन्सी ऐन 2014, प्रादेशिक विकास आयोजना कार्यान्वयन गर्ने ऐन 2013, निकासी पैठारी नियन्त्रण ऐन 2013,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सामाजिक व्यवहार सुधार ऐन 2033, नेपाली मुद्राको चलन चल्ती बढाउने ऐन 2014 र वित्तीय मध्यस्थताको काम गर्ने संस्था सम्बन्धी ऐन 2055 खारेज गर्नेछन्। अर्थमन्त्रीले यी ऐनहरू खारेज गर्ने निर्णय गरेपछि उच्चस्तरीय आर्थिक सुधार आयोगको प्रतिवेदन बनाउने नेतृत्व गरेका निवर्तमान अर्थमन्त्री रामेश्वर खनालले असान्दर्भिक ऐनहरू खारेज गर्ने प्रक्रियाको शुभारम्भ भएको प्रतिक्रिया दिएका छन्। असान्दर्भिक ऐनहरू खारेज गरेपछि व्यापार व्यवसाय गर्नेहरूले अनावश्यक दुःख नपाउने उनले बताएका छन्।
कालोबजारी नियन्त्रण गर्ने ऐनमा जुन बिक्री बारेमा उल्लेख गरिएको छ, त्यो बिक्री व्यवसाय नियन्त्रण गर्नको निमित्त अरू ऐनहरू पनि पर्याप्त छन्। जस्तै अहिले प्रतिस्पर्धा ऐन छ। त्यसै गरी सामाजिक व्यवहार नियन्त्रण ऐन भन्ने ऐनले कसैलाई दुःख दिनु पर्यो भने त्यसमा व्यवसाय पनि पर्ला, सामान्य नागरिक पनि पर्ला। पास्नी गरेको बेलामा चाहिँ एकजनाभन्दा बढी ल्याउनु पाइँदैन भनेर सङ्ख्या तोकिएको छ। त्यो सङ्ख्या कसरी पालना गर्नु? एजेन्सी ऐन भनेको चाहिँ यो। अब यो एजेन्सी ऐन राखेर अब के हुन्छ भने वाणिज्य विभागलाई दुःख दिनु पर्यो भने एजेन्सी ऐन प्रयोग गर्ने, अरू बेलामा सहजकारी काम गर्नु पर्यो भने करार के अरे मुलुकी संहिता प्रयोग गरिदिने। तिनवटा अनुरूप उदाहरण दिएँ। 15वटा ऐनहरू सबै त्यस्तै किसिमको मैले जम्मै हेरेर व्यक्तिगत रूपमा सब ऐनको दफा कुन कुनसँग बाझिएको छ, कुन कारणले सिडिओले अथवा अरू अनावश्यक अधिकृतले दुःख दिने सम्भावना छ, त्यो चाहिँ हेरेर तिनीहरूलाई खारेज गर्न सिफारिस गरेको हो।
कतिपय ऐनका प्रावधान यस्ता छन् कि व्यावसायिक विधि अवलम्बन गरेकोलाई पनि दण्ड दिन सकिन्छ। यस्ता ऐनहरू खारेज भएमा व्यवसायीहरूमा सकारात्मक सन्देश जाने खनालको भनाइ छ।
अनावश्यक रूपमा गएर कुनै व्यवसायले व्यवसाय गर्दाखेरि व्यावसायिक विधि अवलम्बन गरेर गरेको छ भने पनि त्यहाँ चाहिँ दण्ड दिने प्रावधानहरू छन्, होइन? र आफैले सञ्चालन गरेको निकायहरूले 25% भन्दा बढी प्रफिट चाहिँ दियो भने त्यो सही हो भने, निजी क्षेत्रले लियो भने त्यो चाहिँ मुनाफाखोरी हुने, त्यो प्रतिशत आफैमा ठिक छैन कि।
यसका साथै कतिपय ऐनहरू यस्ता छन् जसले सामान्य नागरिकदेखि व्यापार व्यवसाय गर्नेहरूलाई समेत दुःख दिन सक्छ। कसैले पालना नगर्ने तर कसैले चाहेको खण्डमा यस्ता प्रावधानहरूको प्रयोग गरेर सजाय तथा दुःख दिन सक्ने खालका व्यवस्थाहरू पनि छन्। यसका साथै एउटै अपराधका लागि दुई तिनवटा निकायहरूमा धाउनुपर्ने, समय बर्बाद गर्ने र काम नहुने खालका ऐनहरू पनि रहेका छन्। अर्थ मन्त्रालय अन्तर्गतका छानबिन गर्ने निकायहरू पनि एउटै छैनन्। छानबिन निकायभन्दा दोहनकारी निकायहरू भएकोले राजस्व अनुसन्धान विभाग समेत खारेज गर्नुपर्ने खनाल बताउँछन्।
ऐन चाहिँ राजस्व अनुसन्धान चुहावट, राजस्व चुहावट नियन्त्रण ऐन भन्ने जसको आधारमा राजस्व अनुसन्धान विभाग खडा गरिएको छ, त्यो ऐन चाहिँ खारेज त गर्नुपर्छ। तर खारेज गर्नुभन्दा अगाडि कतिपय अनुसन्धान गर्ने कामहरू अन्तर्राष्ट्रिय विभागलाई, भन्सार विभागलाई र सम्पत्ति फिर्ता विभागलाई सुम्पिनु पर्ने हुन्छ। विभाग चाहिँ तुरन्तै आजको भोलि खारेज हुन सक्दैन। पहिला राजस्व अनुसन्धान चुहावट नियन्त्रण ऐनका त्यस्ता प्रावधान जसलाई अरू निकायले हेर्नुपर्ने हुन्छ त्यहाँ लिएर त्यहाँको ऐनमा राख्नु पर्यो। धेरै ठुलो काम होइन, त्यो चाहिँ काम गऱ्यो भने एक डेढ दिनमा सकिन्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
यी ऐनहरू अब अर्थमन्त्रीको निर्णय बमोजिम मन्त्रिपरिषदमा प्रस्ताव लगेर त्यहाँबाट पारित भएपछि ऐनहरू खारेज हुनेछन्। ऐनहरू खारेज भएपछि व्यापार व्यवसाय गर्नेहरूदेखि सर्वसाधारणहरूले दुःख नपाउने र सहज र पारदर्शिताको अनुभूति गर्न सक्ने जनाइएको छ।